हेलो,
हेलो दाइ नमस्कार। गीतको काम के भइरहेछ दाइ?
गीत त पुरै कम्प्लिट छ नि,
ल ल हुन्छ दाइ, हजुरलाई मैले विश्वास फुल्ली विश्वास गरेको छु। मैले हजुरलाई सबै फुल्ली सहयोग मलाई गर्नुपर्नेछ हजुरले,
कुनै टेन्सन लिनु पर्दैन। म भएपछि तपाईँ ढुक्क।
पछि धोका त हुन्न नि।
हैट तेरिका, म जस्तो मान्छे बोलेपछि तपाईँ ढुक्क भयो हुन्छ।
दाइ कता भेट्ने आज?
तपाईँ घरमै आउनुहोस्, त्यसपछि भेटेर सँगै चाहिँ एरेन्जरकोमा जाउँला। अनि गीतहरू त म कम्प्लिट पारेर रेडी पारेर राखेको छु।
ए घरमै?
घरमै।
ल ओके दाइ, ल म आउँदैछु ल।
ल छिटो गरेर आउनु होला। ल
ल हुन्छ दाइ, ल।
खै त अहिलेसम्म आउँदैन त यार, त्यो जाममा परेर हो कि यसो कोठा भाडा साडाको हिसाब सिसाब मिलाउनु हुन्थ्यो, आयो नि त। आउने बेला त भएको, जाम पऱ्यो होला कि। ओहो भाइ आयो, ल ल ल बस यार, यता यता बस ल।
ल दाइ नमस्कार। नमस्कार।
हे तेरिका कति बेर लागेको हो? हो मेरो भाइ, भाइका दिन आएको ल, धन्न लगले दाइसँग भेटेछौ।
दाइलाई भेट्न आएको, गीत गाउने भनेर आएको। जाम साम पऱ्यो त, जाम पऱ्यो, जाममा पऱ्यो।
जाममा पऱ्यो
यस्तो गाडी काठमाडौँ यस्तो रहेछ, पहिलोचोटि आएको काठमाडौँमा।
यस्तै भाइ, काठमाडौँमा धुलो पनि फेरि खान पाइन्छ, जाममा पनि मजाले बस्नु।
धुलो त टन्नै खायो दाइ, कति खायो। गीत गाउने भनेर आएको, धुलो खायो।
ल ठिक छ, टेन्सन नमान, गीत पनि गाउँछौ, सुपर हिट पनि हुन्छौ। गीत त दाइले लेखेको गीत कहिले फलप आएन,
खै दाइ अब गीत पनि राम्रोसँग सुनेको छैन।
टेन्सनै नलियो न, गीत त फर यस्तो हिट हुने खालको छ तिमीलाई।
दाइलाई अब आफ्नै दाइ भनेर आएको म त गीत अब
त्यो त यार तिमीलाई पनि त मैले आफ्नै भाइ चाहिँ सोचेको छु नि, त्यस्तो बाहिरको सोच्ने यताउति दायाँ बायाँ लप्पन छप्पन कुरा गर्ने, ठकठाक गर्ने कुराकानी मबाट कहिल्यै हुँदैन भाइ, ढुक्क आफ्नै दाइ सम्झ।
त्यो त मैले पनि सोचेको छैन त्यस्तो त हो र। ल अब हुन्छ दाइ, ल
मसँग आइसके पछाडि कुनै किसिमको समस्या होला भन्ने त तिमीले कल्पना पनि नगरे भयो। बरु पैसाको कुरो के हो?
दाइ पैसा त अब भइहाल्छ नि, थोरै थोरै पैसा बोकेर आएको छु गाउँबाट, भैँसी बाख्रा बेचेर आएको छु, पैसाको चिन्ता नगर्नु तपाईँ।
तेरिका हेर मेरो भाइ पाएको छ क्या, दैव छ कुरो मिलाउन क्या।
अब पहिलोचोटि काठमाडौँ गीत गाउन आएको त अब पैसा त थोरै थोरै बोकेर ल्याएकै छु नि।
त्यो त यो काठमाडौँ भनेको कस्तो ठाउँ हो भन्दा पिसाब फेर्दा पनि पैसा तिर्न पर्ने ठाउँ हो। त्यही भएर भाइ जानिएको छ क्या, मैले पहिले सम्झाएको कुरो बुझ्यो रहेछ। ल यस्तै मान्छे हो हिट हुने,
त्यही भएर त दाइ गाउँबाट भैँसी बेचेर आएको छु, म पनि भैँसी बेचेर आएको छु गीत गाउनु भनेर।
यस्तै मान्छे हिट हुने, भोलि प्रगति गर्ने यस्तै लियो हेर भाइ।
अब हेरौँ दाइ, दाइको सङ्गत गरेको छ के हुँदो रहेछ।
हो यसरी कुरा बुझेपछि अगाडि बढिन्छ भाइ, ढुक्क।
हुन्छ दाइ।
ल भाइ कुनै कुराको टेन्सन लिनु पर्दैन, गीत एकदम राम्रो छ, सुपर सुपर हुन्छ। गीत निस्केपछि भाइ त रातारात सुपर हिट, सबले चिन्ने भाइलाई। आमामामामा गाउँ सहरदेखि बजार बजार ए सबैका टिभीमा गीत आएर भाइ सुपर हिट हुने भयो। बरु एरेन्जर कहाँ टाइम पनि मागेको छु मैले, म आउँदैछु भनेको छु क्या, भाइलाई लिएर आउँदैछु भनेको छु उहाँ।
ए
अब उसले पनि कुरिरह होला। अब बाँकी गीतका कुराहरू मन्थन मन्थन उतैतिर गएर गरौँला, अहिले चाहिँ जाउँ भाइ, जाउँ
हजुर, ल जाउँ ल, हुन्छ भाइ,
भाइ। बरु घाम रहेछ, त्यो गर्मी हुने भयो, ज्याकेट खोलेर जाउँ है त भाइ।
हल्का फुल्का ल हुन्छ दाइ। यस्तो साह्रै गर्मी दाइ काठमाडौँमा त, पहिलोचोटि आएको त खत्तम
ए यस्तै हो काठमाडौँ त,
धुवा धुलो त्यस्तै, गर्मी त्यस्तै।
कुरै छोडिदेऊ।
ल जाउँ ल।
ल हिँड हिँड हिँड। ओहो सर नमस्ते, आराम हुनुहुन्छ के अरे?
ओहो नमस्कार। आरामै।
ल यी भाइ हो नि, गीत गाउने गायक भाइ,
हजुर नमस्कार।
नमस्कार नमस्कार। ल बस्नुहोस् न यता।
यी भाइको छट्ट खट्टो पिरो स्टाइलको सुपर हिट गीत गर्नु छ। ल बस भाइ, पहिलोचोटि बसेकोलाई यस्तो गर्ने।
टक्क यस्ता सोफा छन्, यो अफिस भनेको यस्ता, यी हार्मोनियम यहाँ छ, कम्प्युटर त्यहाँ छ, यस्तो सोफा त पहिलोचोटि बस्यौ क्या तिमी है?
पहिलोचोटि दाइ, पहिलोचोटि गाउँबाट आएको, गाउँमा त कहाँ बसिरहेछ, काठमाडौँ होइन, काठमाडौँ रहेछ स्टुडियो गाउने यहीँबाट हो।
ल यार यस्तो हुन्छ एरेन्ज भनेको। गाउने त्यहाँबाट होइन, गाउने ठाउँ अन्तै हुन्छ, यो एरेन्ज गर्ने यहाँबाट एरेन्ज हुन्छ हेर चट्टको,
के हो नि यो?
त्यहाँ बजाउनु त्यहाँ एरेन्ज गर्ने भनेको त्यही हो क्या भाइ। पहिलोचोटि देखेका मैले ल्याएर कस्तो हुन्छ र एरेन्ज गर्ने ठाउँ।
पहिलोचोटि देखेँ।
अनि भाइ यिनै हुन् क्या लक्का जवान भाइ चट्ट चाहिँ गीत गर्ने भने क्या, उहाँसँग मेरो धेरै कामहरू हुन्छन् के, उहाँसँग मैले धेरै कामहरू ल्याउँछु, त्यसो हुँदाखेरि उहाँले धेरै राम्रो गर्नुहुन्छ, त्यही भएर भाइको पनि उहाँसँगै गराउँ भनेर मैले चाहिँ कुरा गरेको छु क्या।
हजुर
गीत चाहिँ सुपर सुपर हिट छ हेर्नुहोस्, भाइ पनि रातारात हिट हुनु परेको छ, त्यस कारणले गर्दाखेरि अब तपाईँ कहाँ ढिलो नगरिकन एकदम फास्ट सुपर फास्ट चाहिँ गीत बनाउनु पर्यो, काम गर्नु पर्यो भनेर आएको हामी।
अनि तपाईँले अघि फोन गर्नुभएको उही भाइको गीतलाई हो?
हजुर हजुर हो,
एकचोटि सुनाउनुहोस् न त, कस्तो छ मेलोडी, के छ?
तपाईँले त्यो काम सुरु गर्नुहोस्, मैले यहाँ सुनाउँछु।
ल भइहाल्यो नि, ल
एकैचोटि हो कि ढिलो गर्ने नै होइन, शुभ कार्यमा ढिलो नगर्नु।
ल ल सुनाउनुहोस् त।
गीत त मसँग धेरै नै छन्, त्यसमा पनि स्पेसल गीत तिनवटा छन्, त्यसमा पनि सुपर स्पेसल मेरो आफ्नै भाइ भए हुनाले मैले एउटा सुपर स्पेसल गीत भाइको लागि मैले बनाएको, तपाईँलाई सुनाउँछु, ट्याक्क सुरु गर्नुहोस् है काम।
ल
हे पाकेको गोलभेडा लेकिन चटनी पिसी कोदाको झोलसँग, यो मेलोडीमा छ, यसलाई चट्ट बनाउनु पर्यो। ल मरमसला पिरो खुर्सानी के के हाल्नु पनि तपाईँले हाल्नु।
ध्यात, यस्ता पनि गीत हुन्छन्, न सुर छ न केही छ न ताल छ, पाकेको गोलभेडा चटनी पिसो टक्क अरे, त्यो पनि रक्सीको झोलसँग अरे, यस्ता नि शब्द हुन्छन्। भाइ तिम्रो घर कहाँ हो?
दाइ, म त गाउँबाट भैँसी बेचेर बाख्रा बेचेर आएको गीत काठमाडौँमा गीत गाउँछ भनेर खतरा सुपर हिट गीत हुन्छ, तिमी रातारात हिट हुन्छ भन्नुभएको उहाँले। म पनि त्यही भैँसी गाई बेचेर आएको, त्यो गाउँबाट बाख्रा बेचेर आएको।
यस्ता फटाको सङ्गत गऱ्यो भने तिमी कहिले गायक हुन्नौ भाइ।
मलाई त के थाहा दाइ, अब काठमाडौँमा खतरा स्टुडियो हुन्छ, तिमी रातारात हिट हुन्छ भन्नुभएको उहाँले। म पनि त्यही रातारातै आएको उता गाउँबाट।
योभन्दा अगाडि पनि तिमी जस्ता सोझालाई ल्याउँदै यसरी नै मुर्गा बनाएको छ, पैसा खाँदै भाग्छ।
भाइ यो गतिलो ठाउँमा आइएन्छ, यो राम्रो एरेन्जर होइन्छ, हामी अर्कै स्टुडियो जानुपर्ने भयो। ल हिँड्न जाऊँ,
ए हट भाइ तिमी बस, तँ यहाँ निस्के जा त छिटो, भोलिदेखि आउने होइन मेरोमा यसरी भोलि राम्रो शब्द अलि उ गरेर लिएर आउने।
गइहाल्छ नि, इजसित भने पनि भइहाल्छ नि, आउँदैन आउन्न, यस्ता कहाँ आउनु पनि परेको छैन।
हेर भाइ, गायक हुनलाई पहिला प्रतिभा चाहिन्छ, कला हुनुपर्छ, साधना गर्नुपर्छ। यसरी भ्वात्त कसैले उल्कायो भनेर घरबाट भैँसी नै बेचेर ल्याएर यस्ताको मान्छेको सङ्गत गरेपछि कसरी गायक भइन्छ? पहिला सिक, आफू दक्ष बन, त्यसपछि मात्रै गीत गाउने गायक बन्ने सपना देखे। यसरी अरूको यस्ता फटाहरूको पछि लाग्यो भने तिमी भोलि बिहान धोती न टोपी हुन्छौ। त्यही भएर पहिला आफूमा प्रतिभा छ कि नै चिन, त्यसपछि सक्छु भनेपछि आए, राम्रा शब्द लिएर आए, राम्रो मेलोडी लिएर आए, मैले तिमीलाई यहीँबाट मजाको एरेन्ज गरिदिन्छु।
ल दाइ, मलाई के थाहा त अब यसरी मलाई गाउँछ, तिमी गाउँ रातारात हिट हुन्छ भन्नुभयो उहाँले। म त गाउँबाट भैँसी बाख्रा बेचेर आएको त मलाई के थाहा त अब कसले कसरी फसाउँछ काठमाडौँमा। पहिलोचोटि आएको, स्टुडियो पनि थाहा छैन, गीत गाउने कसरी हो थाहा छैन दाइ। अब यसरी फसाउँछन् भने मलाई थाहै थिएन, अब कसरी गीत गाउँछन्, के गर्छन् काठमाडौँमा, कस्तो गर्छन्, कसले कसरी फसाउँछ त्यो त मलाई थाहै थिएन।
अब थाहा पायो नि?
अब थाहा पाएँ त, अब अर्कोचोटि हजुरकै साथमा आउँछु, हजुरकै सम्पर्कमा आउँछु। अहिले म जान्छु है दाइ। ल
हस् हस्।
किन बस्यौ भेट हुँदा रिसारा बुझे हुन्थ्यो, आँखैको इसारा पछ्यौरीको छेउमा, माछी बस्ने खोलीको ल्याउल्याउमा, ए हो माया बस्ने कलेजी छेउमा।
फुलको छोरी गाउँकी खाटीमा लपन छप्पन, नजान्ने लाटीमा पछ्यौरीको छेउमा।
सपनीमा भेट हुने यस्तै भए पनि सपनीमा आउँदै गर ल। रोके पानी सिन्दुरको धर्काले आखिर तिमीलाई लगे नि अर्काले, सपनीमा आउँदै गरे है। औँसीमा नि उदाउँछु निर्माया, रातमा नजर